नागरिक संवाद।
नमस्कार, कार्यक्रममा स्वागत छ। म सागर नेउपाने। आज कार्यक्रममा मसँग अतिथि हुनुहुन्छ संसदको सार्वजनिक लेखा समितिका सदस्य तथा नेकपाका एकजना नेता विशाल भट्टराई र उहाँसँग कुरा गरिने विषय हो लेखा समिति अन्तर्गतको उपसमितिले वाइड बडी विमान खरिद गर्दा बहालवाला पर्यटन तथा उड्डयन मन्त्री रविन्द्र अधिकारी सहित पूर्व मन्त्री, केही सचिव र महाप्रबन्धकलाई कारवाही गर्न सिफारिस गरेपछि त्यसको बचाउ र आलोचनामा भइरहेको बारेमा। दुईवटा वाइड बडी विमान खरिद गर्दा वर्तमान मन्त्री रविन्द्र अधिकारी समेत अन्य पूर्व मन्त्रीले 4 अर्ब 35 करोड रुपियाँ घोटाला गरेको देखिएको भन्दै संसदको लेखा समिति अन्तर्गतको उपसमितिले एक प्रतिवेदन लेखा समितिमा बुझाएपछि सबैभन्दा बढी सत्तापक्ष अत्तालिएको जस्तो देखिन्छ। बहालवाला मन्त्री नै घोटालामा मुछिएको प्रतिवेदन सार्वजनिक भएपछि सरकारले पनि हतार हतार पूर्व मुख्य न्यायाधीश गोविन्द प्रसाद पराजुलीको संयोजकत्वमा नरेन्द्र प्रसाद पाठक र मदन शर्मा रहेको आयोग बनाएको छ। कतिपयले यसलाई सुनपानी छर्किने प्रयास भनेर टिप्पणी गरेका छन्। संसदमा लेखा समितिलाई शक्तिशाली मानिन्छ, उसैले बनाएको उपसमितिले 15 दिन लगाएर सबै प्रमाणहरू समेत सङ्कलन गरेको दावी गर्दै वाइड बडी विमान खरिदमा घोटाला भएको निष्कर्ष निकालेको जवाफ फर्काएको छ। यस्तो अवस्थामा सरकार भने मन्त्रीलाई जसरी पनि जोगाउने प्रयत्नमा लाग्नुको रहस्य के हो? विमान खरिद प्रक्रियामा भ्रष्टाचार भएको भन्दै छानबिन गर्नुपर्ने माग गर्दै आउनुभएका नेकपाका सांसद विशाल भट्टराईसँग हामी यही विषयको सेरोफेरोमा केन्द्रित भएर कुरा गर्नेछौँ। उहाँ टेलिफोन सम्पर्कमा हुनुहुन्छ। माननीयज्यू, स्वागत छ कार्यक्रममा।
धन्यवाद।
तपाईँले माग गरे जस्तै विमान खरिद प्रक्रियामा घोटाला नै भएको तथ्य सार्वजनिक भएपछि सरकार अलि अत्तालिएको किन होला?
तपाईँले अघि भर्खरै मैले सुने भूमिका बाँध्दा पनि यो कुरा भन्नुभयो, मलाई प्रश्न गर्दा पनि भन्नुभयो, पहिलो प्रश्न त्यही राख्नुभयो। म विनम्रतापूर्वक आग्रह गर्न चाहन्छु तपाईँ र सम्पूर्ण श्रोताहरूलाई, सरकारले लेखा समितिको कारणले वा लेखा समितिले दिएको प्रतिवेदनबाट प्रभावित भएर नभइकन सरकारले यो एउटा राष्ट्रिय मुद्दा बन्यो, नेपालको इतिहासको एउटा असाध्यै ठुलो भ्रष्टाचारको काण्ड भयो, यो काण्डलाई कुनै एउटा संसदको समितिले मात्रै निरूपण गर्न सक्दैन, त्यसकारण यसलाई कुनै न कुनै एउटा उच्चस्तरीय आयोग, त्यो पनि न्यायिक आयोग र अधिकार सम्पन्न आयोग बनाउन आवश्यक थियो। त्यसकारण यो सरकारले बनाएको हो। यसलाई कुनै लेखा समितिको समानान्तरको रूपमा वा त्यसलाई अलिकति निस्तेज गर्नका लागि भन्ने अर्थमा बिल्कुलै बुझ्नु हुँदैन। र एउटा कुरो संसदीय समितिको उपसमितिको क्षेत्राधिकारको बारेमा अलिकति म प्रश्न गर्न चाहन्छु। संसदीय समिति आफैमा कुनै मुद्दाहरूलाई मुद्दा दायर गर्ने, छानबिन गर्ने समिति होइन। कुनै न कुनै तपाईँको चाहिँ अधिकार सम्पन्न समितिले त्यो काम गर्छ कि अख्तियारले गर्छ वा चाहिँ तपाईँको चाहिँ अरू कुनै न्यायिक अर्धन्यायिक निकायहरूले गर्छन्। यसमा संसदको समितिले आफै मुद्दा दायर गर्न जाँदैन। त्यसो भएको हुनाले चाहिँ यसलाई चाहिँ तपाईँले सरकार अत्तालिएर मन्त्री जोगाउन वा हतारिएर वा लेखा समितिकोले दिएको प्रतिवेदनमा आधारित भएर गरेको भन्ने अर्थमा नबुझिदिन म आग्रह गर्छु।
माननीयज्यू, तपाईँको पनि भाषा अलिकति फेरियो। त्यसो भएदेखि मलाई एउटा कुरा बताइदिनुहोस्। तपाईँले भन्नुभयो उच्च स्तरीय न्यायिक आयोग भनेर तपाईँले भन्नुभयो नि, अनि सरकार आफैले न्यायिक आयोग गठन गर्दाखेरि त्यसले तपाईँहरूले जे भन्नुभएको छ त्यो छानबिनमा निष्पक्षता आउँछ, स्वतन्त्र हुन्छ भनेर कसरी दाबी गर्न सक्नुहुन्छ?
एउटा कुरा म तपाईँलाई बताउन चाहन्छु, त्यो के हो भनेदेखि नेपालको भ्रष्टाचारको इतिहासमा नेपाल एयरलाइन्सले खरिद गरेको वाइड बडीको प्रकरण जुन छ त्यो एउटा नेपालको इतिहासको कलङ्क हो। यो भ्रष्टाचारको एकदमै ठुलो नमुना हो र यो प्रकृतिका भ्रष्टाचार मुलुकमा हुँदै गयो भने देशको विकास समृद्धि असम्भव छ। त्यसो भएको हुनाले म तपाईँलाई ग्यारेन्टीका साथ के भन्न सक्छु भने यो भ्रष्टाचार काण्ड चानेचुने काण्ड होइन, यो असाध्यै ठुलो काण्ड हो। यसबाट दुनियाँको कुनै पनि भागमा बसेको जोसुकै अपराधी बदमास किन नहोस् त्यो सबै अदालतको कठघरामा आउँछ। चाहे सरकारले गरोस्, चाहे सरकारको आयोगले नगरोस् वा चाहिँ कसैले गरोस्, यो भोलि कुनै पनि दिन तपाईँले देख्न सक्नुहुन्छ। यसबाट कसैले पनि उन्मुक्ति पाउँदैन। उन्मुक्ति पाउने स्थिति आयो भने तपाईँले सुन्न पाउनुहुन्छ, सबभन्दा ठुलो स्वरमा हामी सांसदहरू कराउनेछौँ, वास्तवमा चाहिँ यो उन्मुक्ति भयो भनेर तपाईँले सुन्न पाउनुहुन्छ। हामी आफ्नो पदलाई दाउमा राखेर, राजनीतिलाई दाउमा राखेर पनि हामी मौन बस्न सक्दैनौँ।
अनि त्यसो भएदेखि लेखा समितिले बनाएको यो उपसमितिको प्रतिवेदनलाई सरकारले नमानेको हो कि? अनि
होइन, यो त अनि उपसमितिको प्रतिवेदन समिति नै गएको छ भर्खर, समितिले पास नगरिकन सरकारले मानेको र नमानेको भन्ने कुरा हुन्छ र?
अनि सरकारले त्यसो भएदेखि अनि आयोग बनाउन हतारिनुको कारण अथवा योभन्दा अगाडि
आयोग यो अलगै कुरा हो आयोग। यो एकछिनलाई मान्नु सरकारले आयोग बनाएन, नबनाएको थियो भने यो उपसमितिले समितिबाट पारित गरेर यो प्रतिवेदन कहाँ जान्थ्यो भन्नुहोस् त? त्यो त सरकारमा जान्थ्यो। अनि सरकारले यहाँ त्यहाँ कारवाही गर्नुपर्ने सबै मान्छेको लिस्ट छ त, दुई तिनजना मन्त्री, दुई तिनजना सचिवहरूको र एउटा कमसाकार बाहेकहरू छैन। यसमा सयौँ मान्छेहरू पर्न सक्छन्। विभिन्न समितिहरू बनेका छन्, विभिन्न देश विदेश गएर प्लेनको चाहिँ सम्झौता गरेका छन्, उपसमितिहरू छन्, ती सारा मान्छेहरू यसमा तानिन्छन्। कहाँ यो अहिले हामीले गरेको चाहिँ यो कुनै अख्तियारले गरेको छानबिन पनि होइन, यो सतर्कता केन्द्र पनि होइन, यो त
ठिक छ माननीयज्यू, अब त्यो को को तानिएलान् त्यो एउटा कुरा हो, को को तानिएलान्, तपाईँहरूले कसलाई तान्नु होला, किनभने तपाईँ आफै पनि सार्वजनिक लेखा समितिको सदस्य हुनुहुन्छ, तपाईँको भूमिका पनि त्यहाँ हेरौँला। तर योभन्दा अगाडि तपाईँसँग मैले मङ्सिरमा कुराकानी गर्दाखेरि तपाईँले तीनवटा कुराकानी गर्नुभएको थियो। एउटा नीतिगत रूपमा केही कमजोरीहरू भएका छन्, त्रुटि भएका छन् तपाईँले भन्नुभएको थियो। अनि नेपाल एयरलाइन्स कसैको ग्रान्ड डिजाइनमा फसेको छ, त्यो डुब्दैछ भनेर तपाईँले भन्नुभएको थियो। र तपाईँले त्यो बेला पनि मसँग भन्नुभएको थियो भ्रष्टाचार यति ठुलो भ्रष्टाचार भएको छ भनेर भन्नुभएको थियो। अनि उपसमितिले यो कुरा ल्यायो, अहिले तपाईँले भन्नुभयो यसको क्षेत्राधिकार कति हो त्यो हामीले ख्याल गर्नुपर्छ भनेर तपाईँले भन्नुभयो।
हो होइन। अनि त्यो मैले त्यसो भनिरहँदाखेरि चाहिँ उपसमितिले सबै कुरा ल्याउँछ भनेको थिइनँ नि। त्यो भनेको थियो कि त्यतिखेर त उपसमिति बनेकै थिएन। त्यतिखेर पनि मैले भनेको के भने, अघि पनि भने, तपाईँले बिर्सिनु भएको छैन होला पक्कै, यो नेपालको इतिहासको असाध्यै ठुलो भ्रष्टाचारको काण्ड हो। अघि पनि भर्खर भने मैले तपाईँसँगै। त्यस कारणले यसबाट कसैले अनुमति पाउँदैन। अब विधि के हो त यसको भन्नुहुन्छ भने हाम्रो उपसमितिले समितिमा सोमबार यसलाई पास गर्छ। सोमबार पास गरेपछि यो चाहिँ यसले अख्तियारलाई र नेपाल सरकारलाई निर्देशन गर्छ, यो कारवाही गर्नुपर्छ, छानबिन गरेर कारवाही गरियोस् भनेर। त्यसले तपाईँको चाहिँ सारा कुराहरू खोज्छ, केसरा केसरा केलाउँछ। जस्तो भन्नुहोस् न, 4 अरब 35 करोडको कुरा आएको छ नि। अब 4 अरब 35 करोड भनेको चाहिँ मोटामोटी समितिले देखेको कुरा हो। तर यो नै तपाईँको चाहिँ अन्तिम होइन, किनभने यसले सबै तपाईँको चाहिँ छानबिन गर्ने यो त यो कुनै चाहिँ तपाईँको अधिकार सम्पन्न ऊ त होइन। यसले त राजनीतिक रूपमा नीतिगत रूपमा यस्तो यस्तो भएको छ भनेर एउटा पोलिसी देखाइदिने कुरा हो। यसमा करप्सन भएको छ, पोलिसी करप्सन भएको छ र यसमा केही मान्छेहरू संलग्न छन् भनेको हो। त्यो भन्यो। अब तपाईँको चाहिँ यसलाई त कुनै न कुनै निकायमा लगेर त्यसपछि कारवाहीमा जान्छ। यति कुरा म तपाईँलाई ग्यारेन्टीका साथ भन्छु, यसमा बदमासी गर्ने कोही मान्छे पनि उन्मुक्ति पाउँदैन र कोही मान्छे पनि छुटकारा पाउनेवाला छैन। तपाईँलाई यति चाहिँ म ग्यारेन्टी गर्छु।
अब आज तपाईँले यसरी भन्नुभयो, आज विशेष गरी दुईवटा विषयमा कुराकानी उठ्यो। नेपाली कङ्ग्रेसले सरकारले बनाएको जुन आयोग छ त्यो आयोगप्रति असन्तुष्टि जनाएको समाचारहरू सार्वजनिक भए, तपाईँ त्यही बैठकबाट अहिले फर्कँदै हुनुहुन्छ, एउटा कुरा।
हजुर हजुर।
दोस्रो कुरा त्यहाँ के कुरा उठ्यो, अब रविन्द्र अधिकारी माथिको छानबिन सुरु गर्नुपर्छ र उहाँले छानबिनलाई सहयोग गर्नका लागि नैतिकताका आधारमा राजीनामा दिनुपर्छ भन्ने दुईटा कुरा उठ्यो। यो दुईटा कुराको मुद्दा कसरी अब सम्बोधन हुन्छ?
यहाँ दोस्रो कुरोबाट सुरु गर्छु म। एकजना पनि त्यहाँभित्रको सांसदले आजको लेखा समितिको बैठकमा रविन्द्र अधिकारीले राजीनामा दिनुपर्छ भन्नु भएन। बरु अगाडिको समितिको बैठकमा मैले आफैले सुगत रत्न कमसाकार र रविन्द्र अधिकारी ती हुँदा उहाँको सम्मुखमै कमसाकारजी तपाईँले नैतिकताका आधारमा यो पदमा बस्न मिल्दैन, किनभने तपाईँलाई पदमा राखेर छानबिन हुँदैन, सबै यसको डिजाइनर तपाईँ हो, त्यसकारण राजीनामा दिनुहोस् भने मैले। र मन्त्रीज्यू उहाँ राजीनामा दिनुहुन्न भने तपाईँले बर्खास्त गर्नुहोस् भनेर मैले भनेको थिएँ र आज मैले अगाडि नै भनेको थिएँ।
यो त अगाडि पनि भन्नुभएको थियो तपाईँले, मसँग कुराकानी पनि भन्नुभएको थियो।
अब आजको हकमा कुरा गर्नुहुन्छ भने चाहिँ एकजना मान्छेले पनि रविन्द्र अधिकारीले राजीनामा दिनुपर्छ भन्नुभएको होइन। तपाईँका कसरी यो समाचार आइपुग्यो? म दिनभरि बैठकमा एक मिनट पनि बाहिर ननिक्लिकन म सुनेर बसेको छु।
हो, राष्ट्रिय सभाको बैठकमा नि कुरा उठेको छ,
एउटा कुरो यो अघिल्लो अब अर्को अघिल्लो बैठकको के अरे अघिल्लो तपाईँको प्रश्नको कुरा गर्नुहुन्छ भने चाहिँ त्यहाँ के कुरा उठेको थियो भने नेपाली काङ्ग्रेसको तर्फबाट चाहिँ उपसमितिले ल्याएको प्रतिवेदन जे हो त्यो प्रतिवेदनलाई जस्ताको तस्तै आज पारित गर्नुपर्छ भनेर उहाँहरूले भन्नुभएको थियो। यसमा केही भाषाहरू मिलेका छैनन्, यो प्रतिवेदनको रूपमा आएको छैन, प्रतिवेदनको चाहिँ एउटा तपाईँ स्ट्रक्चरमा आउनु पर्यो, यसलाई यसका भाषाहरू चेन्ज गर्नु पर्यो। अब कस्तो गरेको छ भन्नुहुन्छ भने एउटा बैठकमा उपस्थित भएर एउटा उपसमिति बनाएको कानुनसम्म तरिकाले उपसमिति बनाउने प्रेम राईलाई पनि सुगत रत्न कमसाकार सरहको कारवाही गर्नुपर्छ भनेर सिफारिस गरेको छ। कसरी यो प्रतिवेदन स्वीकार्य हुन सक्छ? त्यसो भएको हुनाले यसलाई केही पुनर्लेखन गरेर सोमबार बैठकमा पास गर्ने भन्ने कुरा भएको। आज पास गर्ने कि नगर्ने भनेर अलिकति बहस भयो, भाषा अलिकति मिलाएर पास गर्ने भन्ने सहमति भएर हामी अनिवार्य रूपमा पास हुन्छ।
पास चाहिँ हुन्छ त्यसो भएदेखि।
उपसमितिले यत्रो मेहनत गरेको छ, दुःख गरेर ल्याएको छ प्रतिवेदन। यद्यपि यो केही हदसम्म पूर्वाग्रहपूर्ण थियो, यसका केही भाषाहरू नमिलेका थिए। अब चाहिँ यो बिचौलिया खोज्ने, सम्झौता गर्ने, कम्पनीको ठेगान नभइकन पैसा 1 अरब पैसा पठाउने जीवन शाहीलाई पनि बराबर नै, अनि रविन्द्र अधिकारी जसले चाहिँ बाध्यकारी हिसाबले पछाडि चाहिँ उहाँले पेमेन्ट गर्नुपर्ने स्थिति, किनभने 8 अरब पैसा गइसकेको थियो, नगर्दा पनि देशको पैसा डुब्थ्यो। उहाँ यद्यपि त्यसलाई उहाँले केही कमजोरीहरू गर्नुभयो होला, तर त्यसलाई अनियमिततासँग भन्दा पनि कमजोरीसँग जोडेको छु मैले, त्यसमा केही त्रुटिहरू भएका छन्। त्यस अर्थमा चाहिँ एउटै भाषा प्रयोग गर्ने। अब रविन्द्र अधिकारीलाई हदैसम्मको कारवाही, जीवनबहादुर शाहीलाई चाहिँ नैतिक जिम्मेवारी लिनुपर्ने देखिन्छ भनेर यसरी चाहिँ तपाईँको राजनीतिकरण गर्न खोजिएको हुनाले यसलाई अलिकति भाषा हामीले सच्याउन खोजेका हौँ।
तपाईँले राजनीतिकरण भनेर त्यहाँ पूर्व मन्त्रीहरू र बहालवाला मन्त्री बीचमा विभेद गर्न खोजियो भन्ने आशयका साथ मात्रै यो कुरा गर्नुभयो कि जसरी
विभेद होइन, भएको कस्तो हो भन्नुहुन्छ भने सबभन्दा पहिलो कुरो चाहिँ यसमा भएको त्रुटि के भने एउटा त तपाईँको चाहिँ निश्चित एयरबस कम्पनीलाई यो क्राइटेरिया पुगेको मात्रै किन्ने भनेर उसले जुन भन्यो त्यो घुमिफिरी त्यसैसँग किन्न खोजेको जुन देखियो परिपाटी, एउटा त्यहाँ त्रुटि भएको छ। अर्को कुरा के हो भने तपाईँको टेक अफ गर्दाखेरि आवश्यक पर्ने तपाईँको चाहिँ यसको जुन वेट हो, भारवहन क्षमता हो, त्यो भारवहन क्षमता 12 मेट्रिक टन घटाएर किनिएको छ। त्यो घटाएर किन्ने कुराले चाहिँ मुलुकलाई अरबौँ घाटा भएको छ। जहाज एउटा 4 महिना एउटा 9 महिना ढिलो आएको छ, त्यसले अरबौँ क्षति भएको छ। त्यसपछि मूल्य पनि तपाईँको चाहिँ बार्गेनिङ गर्नुपर्ने, त्यो बार्गेनिङ नगरिकन तोकेको मूल्यमा उनीहरूले पैसा तिरेर ल्याएको देखिन्छ। सिटको क्षमता पनि कमजोर देखिन्छ। यी सबै त्रुटिहरू यसमा तपाईँको भएका छन्। तर कसले गर्यो त यो भन्दाखेरि जीवन शाही जुन बेला मन्त्री हुनुहुन्थ्यो त्यो बेला उहाँले चाहिँ कम्पनी कुन हो, कुन देशको हो, फ्रान्सको हो कि आयरल्यान्डको हो कि अमेरिकाको हो कि भन्ने कुराको ठेगान गरेर यो कम्पनीसँग भनेर एउटा सम्झौता गर्नुपर्ने, त्यसअनुसार निश्चित भएपछि पेमेन्ट दिनुपर्ने, ती कुराहरू त्रुटि भए, बिचौलिया खोज्ने काम भयो। अब त्यो चाहिँ त्रुटिलाई नैतिक जिम्मेवारी मात्रै लिनुपर्ने देखिन्छ। अनि त्यो देखिदेखि 8 अरब पैसा दिने जितेन्द्र नारायण देव पनि बराबर देखिने। अनि रविन्द्र अधिकारीले चाहिँ के हो त भन्दाखेरि अन्तिम भुक्तानी दिने बेलामा यद्यपि उहाँले महालेखा लगायतका निकायसँग सोधेर कमजोरी भएको छ भने त्यसलाई सच्याएर दिन कोसिस उहाँले गर्नु पर्थ्यो अथवा चाहिँ रोक्नु पर्थ्यो। उहाँले रोक्नु भएन, केही कमजोरी भयो। तर उहाँले नदिएको भए, भुक्तानी नदिएको भए हाम्रो त 8 अरब पैसा त डुब्थ्यो होला, पच हुन्थ्यो। त्यो समस्याका बिचमा रविन्द्र अधिकारी हुनुहुन्थ्यो। अनि रविन्द्र अधिकारीलाई चाहिँ हदैसम्मको कारवाही रे। प्रेम राई जसले एउटा बैठक एटेन्ड गरेको छ, जम्मा जम्मी त्यसले उपसमिति बनाएको छ, उहाँलाई पनि सुगत रत्न बराबरको कारवाही रे। हो, यस्ता केही कुराहरू हामीले मिलाउन खोजेका हौँ। यसमा कुनै आग्रह पूर्वाग्रह छैन, कुनै दलगत स्वार्थ पनि छैन, कसैलाई जोगाउने नियत पनि छैन, कसैलाई कारवाही गर्ने नियत पनि छैन।
अब गल्ती गर्नेलाई कारबाही हुन्छ कि हुँदैन त्यो हेर्दै जाउँला, तर सरकारले जसरी आयोग बनायो नि, त्यो आयोग बनाउनुको कारण भनेको सुनपानी छर्केर चोखो बनाउने नियत हो कि साँच्चीकै अपराधी हुनु भनेदेखि उनीहरूलाई कानुनको दायरामा ल्याउनुपर्छ भन्ने अभिप्राय पनि हो?
तपाईँ हेरिरहनु होला, यो वाइड बडी खरिद प्रकरणका मुख्य दोषीहरू जो छन् ती दोषीहरू एक दिन न एक दिन तपाईँको चाहिँ अदालतको कठघरामा उभिनै पर्छ, चाहे त्यो जुनसुकै पदका हुन्, जुनसुकै तहका हुन्, ती सबै मान्छे हुन्छन्। यो सरकारले यो आयोग नबनाएको भए चाहिँ वास्तवमा मान्छे जोगिन्थे होला। किन जोगिने सम्भावना किन हुन्थ्यो भने अब संसदीय समितिले आफैले मुद्दा त दायर गर्दैन होला, भोलि कसले चाहिँ तपाईँको लगेर मुद्दा दायर गर्ने हो त? कुनै निकाय त चाहियो। त्यसमा उच्च स्तरीय समिति निर्माण गरेर त्यसले सत्य तथ्य सार्वजनिक गर्छ, त्यसपछि चाहिँ अदालतसम्म पुग्छ यो केस र त्यसपछि मान्छेहरू दोषीहरू चाहिँ जान्छन्, कारवाहीमा जान्छन्। यसमा तपाईँ हजुर
माननीयज्यू, एउटा कुरा सम्झाउँ है, मैले राजदरबार हत्याकाण्ड हुँदाखेरि पनि एउटा आयोग बनेको थियो, त्यो आयोगले हत्यारा कसलाई प्रमाणित गर्यो र कसरी त्यो आयोगको रिपोर्टहरू आए, तपाईँहरू राजनीति गरेर भुक्तभोगी हुनुभएकाहरूलाई हामीले भन्नु पर्दैन। कतै सरकारले यो गठन गरिरहेको यो पनि त्यस्तै होला भन्ने अहिले जनमानसमा आइरहेको यो आशंकालाई तपाईँले कसरी निरूपण गर्नुहुन्छ?
राजदरबार हत्याकाण्डमा का रिपोर्टहरू तपाईँले पढ्नुभएको भए पक्कै पनि यो प्रश्न सोध्नुहुने थिएन होला। त्यसमा किटानीका साथ फलानाले मान्छे मारेको भनेर दिएर ती मान्छे बाहिर गोली हिँडेको तपाईँले देख्नु भएको छैन नि।
मैले पत्याउने कुरा गर्दैछु माननीयज्यू, त्यही कुरा भन्न पत्याउने कुरा गर्दैछु।
जस्तै मान्नु न, राजदरबार हत्याकाण्डको बेला तपाईँ प्रधानमन्त्री भएको भए मान्छे पक्रेर थुन्न सक्नुहुन्थ्यो? सक्नुहुन्न थियो, किनभने त्यसका प्रमाणहरू केही पनि थिएनन्। आयोग बनाइयो, आयोग बनाएपछि उसले कसैलाई पनि किटानी गरेर रिपोर्ट दिएन, मरिसकेको दिपेन्द्रलाई चाहिँ दोष देखाएर कारवाही गर्यो। अब तपाईँ त्यो आयोगको रिपोर्ट कसरी कार्यान्वयन गर्नुहुन्छ? एकछिनलाई मैले क्वेसन गरेको कुरो के हो भने गोलमटोल भाषा प्रयोग गरेर होलसोल भाषा प्रयोग गरेर तपाईँको चाहिँ सबै जोगिन्छन् भन्नु। यही मुलुकमा सबभन्दा गिरिजाका दाहिने हातबाट बसेका मान्छेहरू गोविन्दराज जोशी, चिरञ्जीवी वाग्ले, जयप्रकाश गुप्ता जेल गएको कुरा पनि त इतिहासमा रेकर्ड छैन र? छ नि। त्यस कारणले गर्दाखेरि तपाईँ यो सबैले उन्मुक्ति पाएका छन् भन्ने हिसाबले तपाईँको चाहिँ हामीले पुष्टि गर्नु हुँदैन। अब निर्दोष पनि थुनिनुपर्छ भनेर कसैले आग्रह गरेको भए भोलि कसैले विशाल भट्टराई थुनिनुपर्छ भन्ला, कसले कसले भन्ला, त्यो त असम्भव होला नि त। बाहिर भन्ने बित्तिकै त हुँदैन।
तपाईँलाई भनेको छैन होला माननीयज्यू।
होइन, मानौँ कसैले भन्ला, अब त्यो भन्ने बित्तिकै हुँदैन। त्यस कारण विधि प्रक्रिया पुर्याएर मान्छेहरू थुनामा, यही सुगत रत्न कंसाकार पनि त पहिला थुनामा गएकै हो नि त। तपाईँको चाहिँ प्लेन खरिद प्रकरणमा थुनामा गयो, गइसकेपछि लास्टमा चाहिँ के भयो भन्दाखेरि चाहिँ त्यो उसले जुन धरौटी गत हुन लागेको थियो त्यो प्लेन खरिद प्रक्रियामा पछाडि चाहिँ धरौटी फिर्ता आएपछि ऊ छुट्यो। अब त्यस कारणले मान्छेले सधैँभरि पाउँछन्। हेर्नुहोस्, सशस्त्र प्रहरीका चार चारजना आइजीहरू तपाईँको जेलमा छन्, तपाईँलाई थाहा छ। के अरे सुडान डाफुर काण्डको तपाईँको त्यत्रो ठुलो तपाईँको चाहिँ के अरे नेपाल प्रहरीको चाहिँ सामान खरिद प्रक्रियामा चाहिँ जेल गए मान्छेहरू। त्यस कारण यो सबैले उन्मुक्ति पाउँछन् भन्न मिल्दैन। पटक पटक इतिहासमा मान्छेहरू कारवाहीमा परेका छन्, भोलि पनि पर्छन्।
अब आज लेखा समितिको बैठकमा उपसमितिको तर्फबाट जसले प्रतिवेदन बुझाउनु भएको थियो उहाँले पनि बोल्नु भएको थियो। त्यसपछि तपाईँकै मुखबाट हाम्रा श्रोताहरूलाई सुनाइदिनुहोस् त, उहाँहरूले के के भन्नुभएको थियो?
संयोजकले, उपसमितिको संयोजकले के भन्नुभयो भने छोटो बोल्नुभयो उहाँले।
हजुर
खास गरी त्यो प्रतिवेदनमाथि सम्पूर्ण तपाईँको अगाडि चाहिँ अगाडि माननीयहरूले बोलिसक्नु भएको थियो, त्यसमा प्रतिक्रिया दिनुभएको थियो। उहाँले चाहिँ अब यसमा केही भाषिक रूपमा त्रुटिहरू भएका छन्, तपाईँहरूलाई त्यस्तो लाग्छ भने थोरै हामी चाहिँ केही सच्याउनु पर्छ भने पुनर्लेखन गर्ने भने गर्नुहोस्, कसले गर्ने हो गरौँ, केही छैन हामीलाई आपत्ति। तर हामीले कसैप्रति आग्रह पूर्वाग्रह गरेर राखेर यो ल्याएका छैनौँ, नियत खराब राखेर ल्याएका छैनौँ, हाम्रो निष्ठामा शङ्का नगर्नुहोस्। अब त्रुटिहरू भएका छन् भने सच्याउँ भन्ने कुरा गर्नुभएको थियो। हामीले पनि ठ्याक्कै के भन्यौँ त भने त्रुटिहरू केही भएका छन् यसमा, यसलाई केही सच्याउँ भन्यौँ। हाम्रो त्यत्रो चाहिँ त्यत्रो धेरै फरक मत थिएन।
हो, तपाईँले भनेको अघिको शब्द र अहिलेको शब्दमा म जान चाहन्छु। तपाईँले अघि राजनीतिक पूर्वाग्रह भनेर एउटा शब्द प्रयोग गर्नुभएको थियो र अहिले भन्दाखेरि तपाईँले त्यो शब्द भन्नु भएन। अनि उहाँहरूले राजनीतिक पूर्वाग्रह राख्नु भएको छैन भने यति धेरै आशंका गर्ने गरी त्यो समिति उपसमिति बनाइयो किन र आशंका गरियो किन सरकारले?
होइन, तपाईँले चाहिँ संयोजकले के भन्नुभयो भनेर सोधेको हुनाले संयोजकले भनेको कुरा मैले भनिदिएको हो।
यहाँनिर प्रश्न सोधे। हो,
हामीले भनेको कुरो अघि सोध्नु भएको हुनाले हामीले भनेको कुरो भने, हामीले भनेको कुरामा मैले तिन चारवटा कुरा सच्याउनुपर्छ भनेर भनेको थिएँ होइन।
राजनीतिक पूर्वाग्रह कुरा नै गर्नुभएको थियो।
हो, राजनीतिक पूर्वाग्रह बस पनि त्यसरी आएको हुनाले चाहिँ कसैलाई जोगाउने कसैलाई चाहिँ गर्ने हिसाबले आएको हुनाले केही भाषामा हामीले चाहिँ त्यसलाई मिलाउन खोजेका हौँ। त्यो कुरो प्रष्ट छँदैछ। मैले अघि भनिहालेँ, रविन्द्र अधिकारीलाई हदैसम्मको कारवाही गर्नुपर्ने, अर्को मन्त्रीलाई चाहिँ नैतिक जिम्मेवारी लिनुपर्ने भन्ने जुन भाषा प्रयोग गरियो त्यसमा हाम्रो आपत्ति हो। मैले त्यो प्रष्ट तपाईँलाई भनेकै छु, त्यसमा मेरो कुरा अहिले पनि फरक छैन, अहिले हिजो पनि फरक थिएन, भोलि पनि फरक हुँदैन। अब जहाँसम्म तपाईँको चाहिँ यसको अब 22 के अरे सोमबारको बैठकमा के हुन्छ भन्ने प्रसङ्ग छ। सोमबारको बैठकमा यो प्रतिवेदन परिमार्जित रूपमा आउँछ, त्यसलाई पास गर्छौँ हामी। पास गरेपछि हामी अख्तियार नेपाल सरकारलाई चाहिँ यसको कारवाही प्रक्रिया अघि बढाउन निर्देशन जारी गर्छौँ। त्यसपछि सम्बन्धित निकायले त्यसको चाहिँ सम्पूर्ण चिजहरू खोजबिन गरेर अगाडि बढ्छ। तपाईँ निसन्देह शङ्का गर्नु पर्दैन, यसमा चाहिँ दोषीमाथि कारवाही हुन्छ।
चिन्ता कहाँनिर लाग्यो भने तपाईँहरूले जुन विमान खरिदबारे छानबिन गर्न बनेको जुन प्रतिवेदन छ त्यो प्रतिवेदनलाई संशोधन गर्न माग गर्नुभयो, तर परिमार्जन भएर आउला कि भन्ने आशंका छ कि माननीयज्यू? यहाँनिर हो हामीले जोड दिएको, तपाईँसँगबाट जवाफ खोजेको पनि तपाईँले पटक पटक त्यही कुरा दिनुहोला।
होइन, मैले तिनवटा कुरा प्रष्टै भने नि त, तिनवटा कुरा त साँच्चै नै पर्छ यसमा। एउटा चाहिँ के भने सुगत रत्न कंसाकार र अरूलाई बराबर जस्तो गर्न खोजेको छ। सबभन्दा मुख्य दोषी सुगत रत्न कंसाकार हुन् र उनलाई किटानीका साथ तपाईँको चाहिँ कारवाही गर्नुपर्छ भन्ने आउनुपर्छ, त्यो हाम्रो जोड रह्यो। दोस्रो कुरो प्रेम कुमार राईको त्यसमा संलग्नता बिल्कुलै नभएको कारणले त्यो जे हो त्यही रूपमा आउनु पर्यो। तेस्रो कुरो भनेको तिनवटा मन्त्रीलाई फरक फरक जुन भाषा प्रयोग गरिएको छ त्यो भाषा चाहिँ रविन्द्र अधिकारीप्रति यो भाषा पूर्वाग्रही देखिन्छ, किनभने उहाँलाई हदैसम्मको कारवाही गर्नुपर्ने बदनियत देखिएको भन्ने छ। जीवनबहादुर शाही र जितेन्द्र नारायण देवप्रति चाहिँ तपाईँको चाहिँ अलिकति लोयल भाषा प्रयोग गरेर त्यसमा चाहिँ नैतिक जिम्मेवारी लिनुपर्ने मात्रै देखिन्छ भनिएको छ। जसले सुरु गर्यो, जसले बिचको चाहिँ दलाल खोज्यो, जसले तपाईँको चाहिँ त्यत्रो ठुलो चाहिँ के अरे सुनिश्चितता नभइकन त्यत्रो 1 अरब पैसा पठाएर सुरुवात गर्यो, उसलाई चाहिँ नैतिक जिम्मेवारी मात्रै रे, अब पछिकालाई चाहिँ त्यो अरे। त्यस कारण यो भाषा मिलाउन खोजेको यो प्रष्टै छ नि, मैले तपाईँलाई प्रष्टै भाषामा भनिरहेको छु नि, यसमा कुनै दुविधै छैन नि।
तर माननीय ज्यू, तपाईँले यसरी भने पनि जुन अवस्थामा पर्यटन मन्त्री हुनुहुन्थ्यो, विधि र प्रक्रिया मिचिएको छ है भनेर भन्दा भन्दै उहाँले दोस्रो किस्ता दिएका कारणले गर्दाखेरि उनीहरूले नि गल्ती गरे अनि मैले नि गल्ती गरेँ भनेर शक्तिशाली सरकारका एकजना मन्त्रीले छुट पाउँछन् कि पाउँदैनन्?
रविन्द्र अधिकारीले, मैले त बैठकमै पनि भने, दुई तिनवटा मिस्टेक उहाँको तर्फबाट भयो। म लुकाउँदिनँ तपाईँलाई यो कुरो। एउटा कुरा, एउटा टेलिभिजनले इन्टरभ्यू लिने क्रममा उहाँले यसो माइक चाहिँ ठेलेर यो कुरो मसँग नगर्नुहोस् भनेको हुनाले चाहिँ आम मान्छेलाई त्यो टेलिभिजनले देखाएको देखाइ देखाएको देखाइ गरेर भाइरल सामाजिक सञ्जालमा भएपछि चाहिँ कतै रविन्द्र अधिकारीको संलग्नता छ र त यसो गर्छ त भने जस्तो एउटा मनोविज्ञान तयार हुनु भयो। एउटा उहाँको लागि आफ्नै लागि पनि उहाँले कमजोरी गर्नुभयो एउटा यो कुरोमा। दोस्रो कुरो भनेको चाहिँ के हो त भन्नुहुन्छ भने उहाँले कम्तीमा पनि आफ्नो पालामा पेमेन्ट दिनुभन्दा अगाडि, त्यत्रो मुलुकको जनताले तिरेको ट्याक्सबाट जम्मा भएको अरबौँ पैसा दिनुभन्दा अगाडि कम्तीमा पनि यसका सारा समग्र प्रक्रिया म अध्ययन गर्छु, बुझ्छु, अथवा आफूले बुझ्न नसक्दा ल महालेखाले चाहिँ बुझिदिनुहोस् यसमा के भएको छ कमजोरी, त्यसपछि मात्रै म पेमेन्ट दिन्छु भनेर उहाँले अलिकति त्यसको प्रक्रियाहरू खोज्नु पर्थ्यो। कसरी प्लेन खरिद हुँदैछ, कसरी आउँदैछ, कुन क्वालिटीको प्लेन आउँदैछ, यसका समग्र प्रक्रिया नखोजिकन दिने कुरा उहाँले कमजोरी गर्नुभयो। तेस्रो कुरो भनेको अस्ति भर्खर चाहिँ उहाँले यो उपसमिति समक्ष चाहिँ मैले महालेखा परीक्षकमा सोधेर मात्रै पेमेन्ट गरेको भन्नुभयो, महालेखा परीक्षकले सोधेकै छैन भनेर खण्डन गरिदिनु भयो। उहाँले त्यहाँनिर चाहिँ तपाईँको त्रुटि गरेको देखियो। म तपाईँलाई नलुकाइकन भन्छु, यो तिनवटा कुरामा उहाँको कमजोरी, एउटा त उहाँको आफ्नो लागि कमजोरी भयो पहिलो बुँदा। दोस्रो पछाडिका बुँदा चाहिँ तपाईँको के भने उहाँले ढाँटे जस्तो देखियो, अलिकति बेइमानी गरे जस्तो देखियो देशप्रति, त्यसले गर्दा उहाँप्रति आलोचना छ। अब यसमा कसको कहाँ संलग्नता, कति बदमासी, कति के भन्ने कुरा त आफ्नै ठाउँमा छ। मेरो व्यक्तिगत रूपमा भन्नुहुन्छ भने, अन्यथा मान्नुहुन्न भने व्यक्तिगत रूपमा म आफू के भन्छु भने मैले रविन्द्र अधिकारीसँग धेरै लामो समय सङ्गत गरेको छु, अनेरास्ववियुमा बसेर हामी एउटै कमिटीमा लामो समय काम गरेका छौँ। मेरो आजसम्मको बुझाइ के हो भने रविन्द्र अधिकारी व्यक्तिगत रूपमा देशलाई घाटा बनाएर, राष्ट्रलाई घाटा बनाएर कुनै चाहिँ पैसा अपचलन गर्ने त्यो चरित्रको मान्छे होइन र उहाँले त्यो गर्नुभएको छैन भन्ने मेरो आफ्नो व्यक्तिगत कन्भिक्सन। तर यसको मतलब उहाँलाई मैले जोगाउनुपर्छ भन्ने होइन, भोलि देखियो भने उहाँ पनि कारवाहीको भागीदार हुनुपर्छ, अरू कोही देखियो भने पनि हुनुपर्छ, त्यसमा कुनै मसँग कुनै दुविधा छैन। तर कुरो कति हो भन्नुहुन्छ भने यसमा चाहिँ तपाईँको रविन्द्र अधिकारीले आफैले तपाईँको चाहिँ केही आफ्ना लागि नै आफूलाई न्याय गर्न पनि केही सच्याउने सपार्ने ठाउँहरू थिए, त्यो उहाँले मिस गर्नुभयो।
अब आज बाहिर सार्वजनिक भएका कुराहरूलाई मैले अलिकति सरसर्ती भनौँ है माननीयज्यू, विशेष गरी बैठकमा आए कि आएन तपाईँसँग म कुराकानी गर्दैछु, किनभने तपाईँ आफै पनि आधिकारिक व्यक्ति हो र तपाईँ पछिल्लो चरण वाइट बडी विमानमा भ्रष्टाचार भयो भनेर सबैभन्दा धेरै भन्दै हिँड्ने कोही व्यक्ति हुनुहुन्छ भने तपाईँ आफै पनि हुनुहुन्छ।
हजुर हस्।
त्यो आधारमा पनि म तपाईँसँग यो कुराकानी गर्न चाहन्छु।
हो हो
आजको कुराकानी उठेको प्राकृतिक न्यायको सिद्धान्त विपरीत भयो, राजनीतिक प्रतिशोध साधियो, तपाईँले अघि भनिसक्नु भएको छ।
हो।
अर्को घोटाला बारेमा पहिल्यै मिडियामा प्रचारबाजी गरियो भनेर जसरी उपसमितिलाई अलिकति राम्रो भएन भन्नेबाट जसरी पुष्टि गराउन खोजियो नि, यसले के देखिन्छ भने अब आगामी दिनहरूमा यो वाइट बडीको घनचक्कर अझै लम्बिँदै जाने हो कि भन्ने खतरातिर गयो। यहाँनिर मैले सङ्केत गर्न खोजेको।
तपाईँले तिनवटा कुरा भन्नुभयो आजको बैठकमा उठेका एकदमै सत्य कुरा हुन्। पहिलो कुरो के भने म त त्यहाँको दिनभरिको श्रोता नै हुँ, रिपोर्ट गरेको छु, बसेको छु, मैले आफूले पनि दुई तिनचोटि बोलेको छु। अब के भएको हो भन्नुहुन्छ भने सबभन्दा पहिलो कुरा चाहिँ त्यहाँ यो प्रतिवेदन जुन दिन उपसमितिले समितिमा पेश गर्न पर्थ्यो त्यसको अघिल्लै दिन रिपोर्ट तयार हुने बित्तिकै मिडियालाई दिइएको छ। अब भन्नुहोस् तपाईँ, एउटा कुनै उपसमिति यति संवेदनशील विषयमा छानबिन गर्दैछ, छलफल गर्दैछ, प्रतिवेदन तयार गर्दैछ, त्यो चाहिँ हामीले बैठकमा जानु पूर्व अघिल्लै दिन मिडियाबाट थाहा पायौँ फलाना फलाना फलानालाई दोषी करार गर्दैछ उसले भनेर मिडियामा पढ्न पाइयो भनेपछि यो प्रकारले तपाईँको चाहिँ काहीँ उपसमितिको चाहिँ दायित्व निर्वाह हुन सक्छ, संसदको समितिको त्यो दायित्व हुन्छ। त्यसमा तपाईँले गल्ती गर्नुभयो, कसरी मिडियामा गयो यसको चाहिँ तपाईँहरूले छानबिन गर्नुपर्छ, यो तरिका भएन भनेर हामीले नै भने हो, मैले नै सुरु गरे हो पहिलो कुरो। दोस्रो कुरो तपाईँले जुन भन्नुभयो प्रतिवेदनलाई तपाईँको चाहिँ हामीले त्यहाँ प्रस्तुत भएको प्रतिवेदनलाई प्राकृतिक न्यायको सिद्धान्त विपरीत भयो भनेर हामीले किन भन्यौँ भने प्राकृतिक न्यायको सिद्धान्तले के हो त भन्दाखेरि तपाईँको कुनै पनि गल्ती गर्ने मान्छे उम्किनु पनि हुँदैन र गल्ती नगर्ने मान्छे कसैको लैलैमा, कसैको सनकमा, कसैको मनोगत चाहनामा चाहिँ कारबाहीमा पर्नु हुँदैन, बदनाम हुँदैन। म एउटा पात्रको नाम लिन्छु तपाईँलाई, प्रेम कुमार राई, जो वास्तवमा निजामती प्रशासनमा, निजामती सेवामा एउटा निष्कलङ्कित व्यक्तिको रूपमा परिचय बनाउनु भएको छ।
अहिले गृह मन्त्रालयको सचिव?
हजुर, हो, प्रेम कुमार राई। अब उहाँ चाहिँ तपाईँको जम्मा जम्मी पर्यटन मन्त्रालयमा केही महिना सचिव हुनुभयो। जुन बेला उहाँ सचिव भएको बेला बोर्डको अध्यक्ष हुने व्यवस्था थियो, त्यो बेला नेपाल एयरलाइन्सको बोर्ड अध्यक्षको हैसियतले उहाँको अध्यक्षतामा एउटा 2073 सालको वैशाखको 2 गते एउटा बैठक भएको छ। त्यो बैठकले एउटा के निर्णय गरेको छ त भन्दाखेरि तपाईँको एउटा उपसमिति बनाएको छ। त्यो उपसमिति के का आधारमा बनायो भन्दाखेरि नेपाल वायु सेवा निगम विनियमावली 236 को 1 ख अनुसार बनाउनु भएको छ उहाँले, एकदम नियमसँग तरिकाले। त्यसमा के लेखेको छ भने कुनै पनि विमान खरिदका सन्दर्भमा उपसमिति बनाएर त्यसले चाहिँ गरेको अध्ययनका आधारमा विमान खरिद गर्न सक्नेछ, गर्नुपर्नेछ भनेर लेखेको छ। त्यही अनुसार उहाँले एउटा चाहिँ एकजना आचार्यको नेतृत्वमा एउटा चाहिँ बनाउनु भएको छ। त्यसपछि उहाँ सचिव त्यहाँबाट बिदा लिएर चाहिँ उहाँ आपूर्ति उद्योग पुन मन्त्रालयमा जानुभएको छ सचिव भएर। अब जम्मा त्यति गरे बापत प्रेम कुमार राई र सौगात रत्न कंसाकारलाई बराबर अथवा त्यसपछिका सचिवहरूलाई बराबर गर्ने कुरा प्राकृतिक न्यायको सिद्धान्त सम्मत हुन्छ त? बिल्कुलै हुँदैन। त्यस कारण त्यो कुरा पनि उठेकै हो। तपाईँलाई म स्पष्ट गर्न चाहन्छु, त्यो बैठकमा उठेकै प्रश्न हो। अब तपाईँले चाहिँ अर्को तेस्रो पनि प्रश्न गर्नुभएको थियो त्यो बैठकमा उठेको प्रसङ्गमा। त्यो बैठकमा उठेको प्रसङ्ग के हो त भने राजनीतिक हिसाबले चाहिँ नि तपाईँको अलिकति त्यसको बारेमा अघि पनि मैले व्याख्या गरिसकेको छु तपाईँको बिच, तपाईँलाई।
र मैले तपाईँलाई सोधेको थिएँ माननीयज्यू, तपाईँलाई मैले सोधेको थिएँ यो वाइड बडी विमानमा देखिएको यो घनचक्करको निष्कर्ष के होला भनेर अन्त्यमा सोधेको थिएँ।
निष्कर्ष एकदमै स्पष्ट छ। तपाईँ प्रष्टसँग चाहिँ मेरो कुरा रेकर्ड राख्नुभयो हुन्छ, यसको सत्य तथ्य छानबिन हुन्छ, बदमासी गर्नलाई कारवाही हुन्छ र तपाईँको चाहिँ भोलि असुल उपर पनि हुन्छ। यसमा जे जति बदमासी भएको छ, यसमा ठुलो बदमासी भएको छ। अघि पनि मैले सुरुमा भने नेपालको इतिहासमा भएको एउटा गम्भीर भ्रष्टाचारको घटना हो यो। यसमा कुनै दुविधा छैन, कुनै शङ्का छैन, कुनै अन्यल छैन कि यसमा चाहिँ तपाईँको मान्छे निर्दोष छन्, त्यो हुँदै होइन। मान्छेहरूले यसमा गल्ती गरेका छन्, बदमासी गरेका छन्, भ्रष्टाचार भएको छ, राष्ट्रलाई लुटिएको छ। यो बदमासीको चाहिँ पर्दाफास गरेरै छोड्छौँ हामी, कुनै पनि हालतमा हुनुपर्छ, यसमा कुनै दुविधा छैन।
हस्, महत्त्वपूर्ण समय र संवादका लागि धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद।
उहाँ हुनुहुन्थ्यो सार्वजनिक लेखा समितिका सदस्य तथा सांसद विशाल भट्टराई। उहाँसँग यसै कुराकानीसँगै कार्यक्रमको निर्धारित समय सकिएको छ। सागर नेउपाने बिदा हुन्छु। नमस्कार।